दर्शकबिन भुन्टीलाई बचाउन आएका होलान् त गाउँलेहरू। दर्शकबिन भुन्टीमाथि त्यस्तो व्यवहार गर्ने भूपेन्द्रलाई कारबाही गराउँछु भनेर आएको हुनुपर्छ भन्ने जस्तो लाग्छ भने तल कमेन्ट बक्समा आफूले हेर्ने ठाउँको नाम बताउनुहोला। दर्शकबिन यो भिडियो कुन ठाउँदेखि हेरिदिनुहुन्छ ठाउँको नाम तल कमेन्ट बक्समा बताउनुहोला र भिडियो मन परे भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला। दर्शकबिन यता भने भुन्टीलाई निकै नै नराम्रो व्यवहार गरिरहेका छन् भूपेन्द्र अनि तिनीहरूको परिवारले। दर्शकबिन भूपेन्द्रलाई भने नसोचेको आरोप लगाएका छन्। भूमिकाको बलात्कार गराउनुमा भने भुन्टीले केटा बोलाएको हुनुपर्छ भन्ने सारा फैलाएका छन्। त्यो फैलाएको कुरा भने भूपेन्द्रका दुश्मनहरूले भुन्टीले भनेको हो भनेर सबै ठाउँ फैलाएका छन्, तर भूपेन्द्रलाई थाहा छैन। तर दर्शकबिन सत्य तथ्य नबुझी भुन्टीलाई भने आरोपमाथि आरोप थप्दै गएका छन्। दर्शकबिन यता भने भुन्टीले अब भोलि बिहान चौकी जाँदैन भनेपछि भूपेन्द्र जबरजस्ती लिन खोज्छन्, तर दर्शकबिन भुन्टीले ठुलो स्वरमा चिच्याउँछन् र दर्शकबिन उनलाई थर्काउन थाल्छिन्। त्यही सुनेर आएको हुनुपर्छ गाउँलेहरू। अब भुन्टीमाथि त्यस्तो व्यवहार किन गरे भनेर सम्पूर्ण कुराहरू खोइलाउन आएको हुनुपर्छ। तपाईँलाई के लाग्छ दर्शकबिन, ती गाउँलेहरू झन् भुन्टीमाथि कारवाही गर्नुपर्छ भनेर आएको हुनुपर्छ त के लाग्छ? तपाईँका प्रतिक्रिया तल कमेन्ट बक्समा बताउनुहोला। मलाई त लाग्छ दर्शकबिन भुन्टीमाथि भएको अत्याचार र आरोप भुन्टीमाथि त्यस्तो नराम्रो व्यवहार किन गरियो भनेर सत्य तथ्य बुझ्न आएको हुनुपर्छ गाउँलेहरू। दर्शकबिन एउटा महिलामाथि त्यस्तो नराम्रो व्यवहार गरेपछि सारा गाउँलेका महिलाहरू त्यहाँ आएर भेला भएर भुन्टीलाई उद्धार गर्न सक्छन्। दर्शकबिन तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।